नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबारदेखि इतिहासको एउटा अध्यायको समापन र अर्को अध्यायको सुरुवात भएको बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिका 14 भीमसेन नगर स्थित आधारभूत प्राथमिक विद्यालय शान्तिपुरको क मतदान केन्द्रबाट मतदानपछि बिहान सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले निकै ठूलो सङ्घर्ष र बलिदानपछि यहाँसम्म आइपुगेको बताउनुभयो। अब राजनीतिक यात्राको होइन, विकासको यात्रा सुरु भएको भन्दै उहाँले यो निर्वाचनको सफलतासँगै स्थायित्वको वातावरण बन्ने बताउनुभयो। उहाँले भन्नुभयो, यसले विकास निर्माणको निम्ति राम्रो वातावरण बन्छ र हामी त्यतातर्फ केन्द्रित हुन्छौँ। राजनीतिक स्थायित्वको पहिलो आधार यो निर्वाचन भएको भन्दै उहाँले नेपालको इतिहासमा धेरै सङ्घर्ष र परिवर्तन हुँदा पनि कहिल्यै पनि सरकार 5 वर्ष टिक्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, दिगो सरकार नहुँदा विकास निर्माणले गति लिन पाए। गठबन्धनद्वारा बहुमतको सरकार बन्ने र सबै विकास र समृद्धिको एजेन्डामा केन्द्रित हुने उहाँको भनाइ थियो। अध्यक्ष दाहालले भन्नुभयो, अब जसले भए पनि गठबन्धनले बहुमत ल्याउनुपर्छ। यसपटक वामपन्थीकै बहुमत आउँछ, त्यसमा शङ्का गर्नुपर्ने छैन। यो परिवर्तनका निम्ति सबैभन्दा ठूलो विद्रोहको नेतृत्व आफूले गरेको भन्दै शान्ति सम्झौताको नेतृत्व पनि गिरिजाप्रसाद कोइराला र आफूले नै गरेको बताउनुभयो। सशस्त्र द्वन्द्वपछि आफै हुर्केको गाउँबाट मतदान गर्न पाएकोमा निकै खुसी भएको भन्दै उहाँले भन्नुभयो, एउटा नेतृत्वदायी भूमिका खेलेर आफैले आफ्नो जिल्लामा मतदान गर्दा यहाँबाट स्थायित्व र समृद्धिको थालना गर्न पाउँदा खुसी लागेको छ। धेरै ठूलो राजनीतिक परिवर्तन पछिको महत्त्वपूर्ण क्षणमा भएको भन्दै उहाँले यो निर्वाचन विगतको निर्वाचनको पुनरावृत्ति नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो इतिहासमा पहिलो पटक हुन लागेको निर्वाचन हो। प्रत्येक मतदाताले एउटा उत्सवका रूपमा लिनुपर्छ। सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने क्षण हो। यो निर्वाचनसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयन भएको भन्दै सङ्घीयता कार्यान्वयनमा गइसकेको बताउनुभयो। नेपालमा अहिले बनेका वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन राष्ट्रका लागि शुभ सङ्केत भएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, कोही चिन्तित हुनुपर्ने आवश्यकता छैन। दुईवटा गठबन्धन हुँदा जसले राम्रो काम गर्छ उसले 5 वर्ष सरकार चलाउँछ। माओवादी केन्द्र र एमाले बीचमा निर्वाचनपछि पार्टी एकता हुने भन्दै उहाँले यसबाट कोही चिन्तित हुनु नपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो कसैका विरुद्धमा लक्षित छैन, राष्ट्र र जनताको पक्षमा छ। हामी चाहन्छौँ काङ्ग्रेसमा पनि पार्टी एकताको नयाँ प्रक्रिया अगाडि बढोस्। उहाँले बिहान 7:13 जाँदा मतदान गर्नुभएको थियो। ठिक 7 बजे मतदान स्थलमा आउनुभएका दाहाल तयारी पुरा नभएकाले केही बेर मतदानको प्रतीक्षामा बस्नु भएको थियो। यसअघि भरतपुर महानगरपालिका 4 लक्ष्मी मावि केन्द्रबाट मतदान गर्नुभएका दाहालले पहिलो पटक आफू हुर्के बढेको ठाउँ भरतपुर 14बाट मतदान गर्नुभएको हो। उहाँले मतदान गरेको चितवन क्षेत्र नम्बर 3 मा दाहाल वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुनुहुन्छ।
कुरा अब इतिहासको विषय भइसक्यो, हामी अगाडि गइसक्यौँ। भोलि के आउलान् चुनौती समस्या भन्ने बारेमा हामीले बलियो सरकार स्थायित्व र विकास दियौँ भने जनताले यसलाई सहर्ष स्वीकार गर्छ भन्ने कुरा देखिसक्यो। किनकि स्थानीय तहको निर्वाचनमा जसरी जनताको सहभागिता भयो, जुन आत्मविश्वास जनतामा देखियो र अहिले पनि थुप्रै अप्ठ्याराहरूलाई छिचोल्दै हामी यहाँसम्म आइपुगेर जनतामा एउटा उत्साह छ। त्यसले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भयो। अब हामी सबै तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि र म भन्न चाहन्छु र देशभरिका हाम्रा सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु, यहाँबाट यो हाम्रो ऐतिहासिक जित हो। यो ऐतिहासिक जितलाई उत्सवको रूपमा मनाउँ, निर्वाचनमा सहभागी भएर र अनि समृद्धिको नयाँ यात्रा सुरु गरौँ भनेर म अपिल गर्न चाहन्छु।
आज दिनभरको सेड्युल के छ हजुर?
आज दिनभर म चाहिँ सम्भव भएसम्म बुथहरूमा चाहिँ जान्छु। त्यहाँ माडी चाहिँ सायद हाम्रो रामलाल महतो जानुहुन्छ, म चाहिँ भ्याउँदिनँ जस्तो लाग्यो।
माडी जानुहुन्छ जानुहुन्न आज?
अध्यक्षजी, एउटा कुरा स्पष्ट पारिदिनु पर्यो। अहिले चाहिँ अब पार्टी एकीकरणको कुरा छ, अब अहिले चाहिँ वाम गठबन्धन छ, यो तालमेल पछि एकीकरणमा बदलिने भनेको थियो, यसको स्पष्टता के हो?
पार्टी एकीकरण कहिलेसम्म हुन्छ?
अब यो पार्टी एकीकरण कहिले हुन्छ?
होइन, अब यो कुरो मैले धेरैचोटि भनिसकेको कुरा छ होइन। वाम गठबन्धन या अर्को लोक गठबन्धन जो नेपाली कङ्ग्रेसको नेतृत्वमा छ, यो दुईटै गठबन्धन नेपालको लागि शुभ सङ्केत हो भन्ने मेरो ठहर छ। कोही चिन्तित हुनुपर्ने आवश्यकता पनि छैन। दुईटा गठबन्धन हुँदा जसले राम्रो काम गर्छ जनताले उसैलाई पुरस्कृत गर्छन्, 5 वर्ष एउटाले चाहिँ शासन गर्छ, त्यसकारण यो राम्रो छ। अब पार्टी एकताको कुरा पनि म चाहिँ पार्टी एकता गर्ने सङ्कल्पसहित नै हामी वाम गठबन्धन गरेको हो।
पार्टी एकीकरण।
पार्टी एकता हुन्छ, निर्वाचनपछि गर्ने भनिएको छ। अब हामीले सार्वजनिक रूपमा मैले पनि, कमरेड केपी ओलीले पनि, एमालेका सबै नेताहरूले, माओवादी केन्द्रका सबै नेताहरूले जनताको अगाडि प्रतिबद्धता गरिसकेका छन्। तर मैले के यहाँनिर म के भन्न चाहन्छु भने यो एकता प्रक्रियाबाट हामी कोही चिन्तित हुनुपर्ने, कसैका विरुद्धमा लक्षित छैन।
तर डेट कहिले हुन्छ?
यो राष्ट्र र जनताका पक्षमा छ। हामी चाहन्छौँ नेपाली कङ्ग्रेसमा पनि फेरि पार्टी एकताको एउटा नयाँ प्रक्रिया अगाडि आओस्। नेपाली कङ्ग्रेसबाट हिजो विभाजित भएकाहरू पनि एकता होस्। हामी नेपाली कङ्ग्रेससँग यो पार्टी एकतापछि पनि सहकार्य आवश्यक छ, देशको निम्ति आवश्यक छ भन्ने मान्यता मैले सबैको अगाडि राख्दै आएको छु। म कङ्ग्रेसका नेताहरूसँग अहिले पनि, हिजै पनि म प्रधानमन्त्रीजीसँग, रामचन्द्रजीसँग निरन्तर संवादमै छु, किनकि यो राष्ट्र बनाउन त हामी सबै मिलेरै जानुपर्ने हुन्छ। विचारको आधारमा पार्टी पनि बलियो, नेपाली कङ्ग्रेस पनि बलियो होस्, कम्युनिस्ट पार्टी पनि बलियो होस्। बलिया पार्टी र एकताबद्ध पार्टीले मात्रै देशको हित हुन्छ।